माओवादी र प्रचण्ड अलि थापित भएको ठाउँमा छ आज त, हिजोको भन्दा। हिजो आलोचना गर्थे, टीका टिप्पणी बढी गर्थे, होइन।
के कारणले अहिले प्रचण्डप्रति या माओवादीप्रति आकर्षण बढ्यो भन्ने तपाईँहरूको समीक्षा या विश्लेषण रह्यो बैठकहरूमा या पछिल्लो समय?
अनि एउटा त के भने अब पछिल्लो समय चाहिँ सरकारमा गइसकेपछि प्रचण्डले होइन सुशासन, सामाजिक न्याय, भ्रष्टाचार अभियान अगाडि बढाउनु भयो, होइन। त्यही कारणले सरकार छोड्नु पर्यो भन्ने कुरो जनतालाई थाहा भयो, होइन। त्यसले गर्दा पनि के हो त भने।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको यो संवाद चक्रव्यूहमा नेकपा माओवादी केन्द्रका उपमहासचिव प्रभावशाली नेता हरिबोल गजुरेलसँग आज संवाद गर्दैछु। विशेषतः अहिले सरकार अध्यादेशको बाटो औल्याउँदै बाटोलाई चाहिँ लिँदै अगाडि बढेको परिप्रेक्ष्यमा खास गरी विपक्षी दलहरू एक मोर्चाबन्दी गरेर सरकारका विरुद्ध र सरकारका रवैयाका विरुद्ध डटेर सामना गर्ने र सरकारलाई खबरदारी गर्ने निर्णयमा पुग्नु भएको छ। खास गरी केपी ओलीजी र देउबाजीको सहमतिमै यो सबै अध्यादेश अगाडि बढेको बुढा नीलकण्ठमा मन्त्रीहरूलाई ब्रिफिङ गर्दा कङ्ग्रेसका महामन्त्री द्वय र त्यसै गरी पार्टी सभापतिले आज ब्रिफिङ गर्नुभएको छ। ओलीजी आफ्नै हटमा जानुभएको होइन, यसमा कङ्ग्रेसको सहमतिबाटै अध्यादेश अगाडि बढेको। कङ्ग्रेस एमाले अध्यादेशको बाटोबाट अगाडि बढिरहँदा विपक्षीहरूसँग अब न सदन डाक्न सक्ने उहाँहरूले चाहँदैमा हुँदैन पनि, सदन सरकार बोलाउन चाहन्न, प्रधानमन्त्री सदनप्रति इन्ट्रेस्ट देखिनुहुन्न, तथापि सदनबाट भाग्ने अवस्था भने छैन, ढिलो चाँडोको कुरा मात्रै हो, सदनमा फेस गर्नै पर्छ। तर अध्यादेशको बाटो किन उहाँले अङ्गीकार गर्नुभयो, यो आज ठुलो क्वेसन मार्क छ र जहाँ कङ्ग्रेस यसको साँची छ। त विपक्षी दलहरूलाई अध्यादेशको बाटो किन डरलाग्दो बाटो या सरकारले जुन लिइरहेको बाटो यो शङ्कास्पद किन लाग्यो? विपक्षी मोर्चा कसिलो बनिरहँदा समाजवादी मोर्चाको पनि बैठक बोलाइयो, तर समाजवादी मोर्चाको एउटा घटक उपेन्द्र यादव भने पछिल्लो समय समाजवादी मोर्चाको बैठकमा जानु भएन। यसको प्रमुख कारण थियो समाजवादी पार्टीलाई अर्थात् उक्त पार्टीको जसरी विभाजन गर्न प्रचण्डजी पुग्नुभयो, यसको श्रेय या दोष अहिले प्रचण्डमाथि उपेन्द्र यादवले लगाइरहनु भएको छ। लगायत यतिखेर सर्वोच्च अदालतको एउटा नजिर बाहिर आयो जहाँ राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र पर्ने कुनै पनि भौतिक संरचनाहरू, चाहे त्यो राष्ट्रिय गौरवका योजना होस्, चाहे पूर्वाधार निर्माणको सवालमा होस्, चाहे त्यो अन्तर्राष्ट्रिय लगानीको सवालमा ऋण लिएर पूर्वाधार बनाउने सवालमा संवैधानिक इजलासको बहुमत न्यायाधीशहरूले रोक लगाइसकेपछि अब बीआरआई, एमसीसी लगायतका परियोजनाहरू के नेपालमा कार्यान्वयनको चरणमा अगाडि बढ्छ कि बढ्दैन? आज हरिबोल गजुरेलसँग यिनै विषयमा संवाद गर्छु। सर, स्वागत छ यहाँलाई, नमस्ते, आराम हुनुहुन्छ?
धन्यवाद।
गजुरेल सर, अब खास गरी सरकारकै विषयवस्तुबाट जाउँ। सरकारले अध्यादेश ल्यायो भनेर चौतर्फी रूपमा आलोचना पनि छ। यो सदन नभएको बेला गरिने एउटा प्र्याक्टिस हो। यसमा विपक्षीले आपत्ति जनाउनु पर्ने त्यस्तो कहीँ ठाउँ छ? किन आपत्ति जनाएको?
होइन, मुख्य कुरो अब दुई तिहाईको दम्ब लगातार उहाँहरू देखाइरहनु भएको छ स्थिरताको नाउँमा। यसभित्र धेरै चिजहरू शङ्कास्पद चिजहरू छन्।
हजुर।
यो सरकार निर्माण हुँदै ती गतिविधिहरू देखा परेका हुन्, सहमति हुँदै खास गरी भ्रष्टाचारमा को सुई चाहिँ अब सोझिन खोजेपछि त्यसबाट बच्नको लागि गरिएका प्रयासहरू हुन् र कङ्ग्रेस एमालेको सहकार्यको त्यो संविधान संशोधन त बहाना मात्रै हो, स्थिरता त बहाना मात्रै हो भन्ने कुरो मलाई चाहिँ नेपाली जनताले बुझिसकेका छन्। अब अहिले पनि अब विभिन्न खालका चलखेलहरू भइरहेका छन् भित्री रूपमा। एकातिर हेर्दा जनताको पक्षमा राम्रो काम गर्न खोजे जस्तो देखिने, त्यसको अन्तर्निहित उद्देश्य चाहिँ के भने गलत हुने होइन। सहज हो भने त फास्ट ट्र्याकमा ल्याएर हामी गर्न सकिन्छ, आवश्यकै हो भने त किन गर्न सक्ने? प्रतिपक्षले त्यतिखेर असहयोग गर्यो भने पो अनि प्रतिपक्षलाई दोष दिन मिल्छ। तर संसद बोलाउनु पर्ने समय भेड्किसक्यो, हिउँदे अधिवेशन ल्याएर छलफल गर्नुपर्ने, फास्ट ट्र्याकमा त्यो आवश्यक छ भने त्यही ढङ्गले गर्नुपर्ने भन्दा अध्यादेश मार्फत जो आउन खोजिरहेको छ, गइरहेको छ, यसले विभिन्न आशंकाहरू पैदा गरिरहेको छ। मलाई चाहिँ यो राम्रो सङ्केत होइन।
सरकारले के गलत गर्यो लाग्छ अध्यादेशमा?
होइन, अध्यादेश किन हो?
यो त अझ फेरि जानुपर्ने त सदनमै होला नि यो त।
अध्यादेश होइन, सदनमा जाने भने अध्यादेश छलफलको समितिमा छलफलहरू त अवरुद्ध हुने भयो नि त।
समितिमा छलफल भएर हरेक विधेयकहरू जान्छन्, फास्ट ट्र्याकबाट छलफल गर्न सकिन्थ्यो, त्यो आवश्यक विषय हो भने। भूमि सम्बन्धी समस्या होइन, अब जग्गा चाहिँ अब सुकुम्बासीहरूलाई वितरण गर्ने कुरो होस् या चाहिँ अब व्यवस्थित बसोबासीको कुरो होस्, यी त माओवादीका पनि इन्ट्रेस्ट सबैको सरकारका विषय हुन् नि, सबैको चासोका विषय हुन्, चिन्ताका विषय हुन्।
भने यति महत्त्वपूर्ण विषय सकभर सदनमा छलफल भएको भए
तर त्यो सँगसँगै अन्य विषयहरू पनि त्यसमा घुसाएर फेरि एकातिर जमिन दिने, अर्कोतिर फेरि विभिन्न खालका चाहिँ होइन प्रावधानहरू पनि त्यसमा जोडिएको छ। त्यसले मलाई लाग्छ कि यो
के शङ्का तपाईँहरूलाई? यो भूमि सम्बन्धीको जुन अध्यादेश आयो यसमा चाहिँ प्रधानमन्त्रीले कन्भिन्स गर्नुभयो, राष्ट्रपतिजी मान्नु पनि भयो, प्रधानमन्त्रीज्यूले हिजो पत्रकार सम्मेलन मार्फत पनि भन्नुभयो डराउनु पर्ने कारणै छैन, किन म राष्ट्र अहित गर्ने?
होइन भूमि होइन जस्तो होइन होइन हदमा होइन त होइन तपाईँ हामीलाई किन हामीले बुझ्नुपर्ने हिजो गिरिबन्धु टी स्टेटको विवाद किन आयो, के कारणले आयो, कसरी जग्गा अर्को ठाउँमा सार्न खोजियो भन्ने यस्ता विषयहरू जो छन् होइन, यो चाहिँ के भने अब अलिकति चाहिँ शङ्कास्पद।
त्यो हकबन्दीको विषय त्यहाँ जोडियो।
यद्यपि अब भूमि सम्बन्धी ल्याउनै थियो भने पनि अरू दलहरूलाई पनि त सहकार्य गरेर अरूले नमाने पो भए पो अध्यादेशमा जाने कुरो सहकार्य गरेर यसरी जाउँ हो त्यही त गलत छ नि भने।
अरूको के भ्यालु छ र सर? कङ्ग्रेस र एमाले चाह्यो भने त भइहाल्यो नि।
अब प्रतिपक्षलाई ध्यान नदिने, उसको कुरा नसुन्ने भने त के भने अब निरङ्कुशतातिर जाने हो।
हामी हो दुई भाइ हो, जे गरे पनि हामीले गरेका छौँ भनेर एमालेको त्यो राजनीतिक प्रतिवेदन पनि आयो।
होइन, चल्दो रहन्छ नि त होइन, बहुमत रहेछ सत्तामा रहेछ चल्यो नि त, दुई दुई पटक संसद विघटन गरेको पनि फेरि उल्टियो, त्यो पनि त हेर्नु पऱ्यो होइन। चल्दो रहन्छ नि, त्यसरी जाँदो रहन्छ धेरै दिन त होइन, मनपरी गर्दा जाँदैन। हामीले विभिन्न देशका घटनाक्रम पनि देखेका छौँ, मनपरी गर्दै जाँदा आफ्नो चाहिँ दम्ब देखाउँदै जाँदा होइन, बहुमत दुई तिहाई देखाउँदै जाँदा विभिन्न देशमा आन्दोलनहरूबाट कसरी भागाभाग गर्नु पऱ्यो भन्ने पनि त हामीले देखिरहेका छौँ नि होइन। त्यसरी पनि अब मूर्ख्याइ चाहिँ अब सरकारले गरिरहेको छ, मेरो विचारमा चाहिँ के भने मूर्ख्याइतिर गइरहेको छ। जो सहमतिबाटै हुने विषयहरू त सहमतिबाटै हुन्छ, जस्तो भूमि सम्बन्धी विषय मजाले होइन अव्यवस्थित बसोबासीलाई व्यवस्थित गर्नुपर्छ होइन, वर्षौँदेखि बसेका सुकुम्बासीहरूलाई जग्गा दिनुपर्छ भन्ने कुरा त हामी पनि त्यसमा सहमत हो नि। म नि भूमि सुधार उच्चस्तरीय भूमि सुधार अध्यक्ष भएर मैले नै त्यो विषयमा प्रतिवेदन पेस गरेको थिएँ सरकार समक्ष होइन, त्यसलाई कार्यान्वयन गरे भइहाल्थ्यो होइन। अब यो तरिका जो अपनाएको छ यो चाहिँ एकदम गलत तरिका छ होइन। यसले चाहिँ के भने बिस्तारै चाहिँ के भने अब प्रतिपक्षको भूमिकालाई निम्न
तर प्रधानमन्त्रीले हिजो खास गरी प्रधानमन्त्रीज्यूले पत्रकार सम्मेलन मार्फत भन्नुभयो हाउसिङका लागि पनि यो सहज हुनेछ, हाउसिङहरू बनेका छन् ठुल्ठुला, अब रियल इस्टेटका कुराहरू पनि जोड्नुभयो उहाँले, यो जग्गा कारोबार रोकियो, यसर्थ पनि यसले अर्थतन्त्रलाई पनि हुनेछ, धेरै ठुलो लगानी भएको छ अनि केही पनि नगर्ने यसका निम्ति खोलियो।
ठिकै छ होइन।
अब अर्को कुरा उहाँले जोड्नुभयो, जस्तो अब यो वन्यजन्तु क्षेत्रहरूमा खास गरी आरक्षण पीडितहरू छन्, सुकुम्बासीहरू छन् जो वर्षौँदेखि भोगचलन गरेको छ तर हातमा चाहिँ जग्गा धनी छैन प्रमाणपत्र, त यी सवालमा चाहिँ यो अध्यादेशले ती सहजीकरण गर्छ भन्ने छ नि।
होइन, यी होइन यो विषयमा त बहस सुरु भयो, मैले त्यसलाई कसैलाई पनि यसको विपक्षमा उभिन नदिने हिसाबले पो गर्नु पर्यो त। यस्ता विषय हो, जमिनको विषय जुन छ सबैको सरकारको विषय हो होइन, विभिन्न खालका टिका टिप्पणी भइरहेका छन्। यो ऊ कुरो होइन। माओवादीलाई त के भने भूमिहीनहरू सुकुम्बासीहरू व्यवस्थित बसोबास दिने कुरा त माओवादी सहमति, उसको माओवादी एजेन्डै हो। तर माओवादी मात्रै छैन नि त, अरू पनि त दलहरू छन्, अरूका नि सोच होइन भोट त्यसरी है त्यस्तो हुँदैन, त्यस्तो हुँदैन त्यो
तपाईँहरूलाई के डर भयो अहिले प्रधानमन्त्रीज्यूले ल्याउनु भयो, अब भोट जति प्रधानमन्त्रीले लग्नु हुने भयो, जग्गाको प्रमाणपत्र यिनले दिने भयो, चुनावी नारा त हुनसक्छ नि सर भोलि।
होइन होइन त्यो त होइन उहाँहरूको होला, त्यो चाहिँ हामी एकलौटी चाहिँ स्वामित्व लिउँ भन्ने होला, तर त्यसभित्र अरू इन्ट्रेस्टहरू पनि जोडिएको छ, खालि त्यति मात्रै छैन। भूमिलाई दिउँ भन्ने कुरो सहायक छ उहाँहरूकोमा, अरू चिजहरू त्यहाँ धेरै चिजहरू घुसाइएको छ त्यहाँ विभिन्न बाहनामा, विभिन्न चाहिँ विकासका विभिन्न बाहनामा घुसाइएको छ। ती विषयहरू छलफल भएर कुन आवश्यक छ छैन भन्ने कुरो त एउटा छलफल गर्नु पऱ्यो संसद त। संसद अब बोलाउनु पर्ने बेलामा होइन एक महिना अगाडि नै संसद बोलाइदिए भए हुन्थ्यो, बोलाएर छलफल गरे भए हुन्थ्यो होइन। यो तरिका जुन छ यो तरिकाले वास्तविकमा देशमा जो परिवर्तनप्रति झन् जनताको वितृष्णा बढ्दै जाने
तपाईँहरूलाई विश्वास थियो है कङ्ग्रेसले यसमा अब्जेक्सन गर्छ होला, कङ्ग्रेसभित्र पनि यसको फरक मत आउँछ, तर कङ्ग्रेसका महामन्त्री द्वयहरू र पार्टी सभापतिले अहिले तपाईँ म संवाद गर्नु केही अघि त्यहाँ तपाईँको बुढा नीलकण्ठमा उहाँहरूले भनिसक्नुभयो ओलीजी आफ्नै भनौँ न मनमौजीले हिँड्नु भएको छैन, सबै सहमतिमा यो अध्यादेश गएको, कङ्ग्रेसले नै ओके गरेको रे।
होइन। कङ्ग्रेसको मुख्य होइन सहमतिमा जानुभयो ठिक छ, कङ्ग्रेस सहमतिमा गयो होइन, गयो होला, मिल्यो होला, त्यो त्यसको अर्थ भएन क्या। मैले भने संसदलाई छलेर होइन ढिलो गरेर छिटो गरेर संसद बोलाएर छिटो छिटो चिजहरू लानु पर्ने र जनताका सरोकार मुद्दा हुनु भने त प्रतिपक्षलाई एक्सपोज गर्न सकिन्थ्यो नि त होइन। ती सबै छोडेर आज भोलिबाट ल्याउनुहुन्छ, भोलि अर्को ल्याउनुहुन्छ, राष्ट्रपतिलाई पनि अब दबाबमा राख्ने, दुई तिहाई छ हामीसँग होइन, तिमी त्यस्तो यताउति नगर त होइन भन्ने खालको जो वातावरण बनाइरहेको देखिन्छ नि त होइन। यसले त निरङ्कुशतातिर जाँदैछ, मनपरी तन्त्रतिर जाँदैछ। तपाईँ देखिहाल्छ सहकारीको सवाल एक थरी मान्छेहरूलाई मुद्दा चलाएर यो ठाउँमा पनि मुद्दा लगाएको छ, उता नै लगाएको छ, उता नै लगाएको छ, एक थरीलाई चाहिँ के पुरै छुट दिइरहेको छ, उनीहरू घुमेर हिँडिरहेका छन्। अनि यो त सबै जनताले, अब जनता त अर्कै चेतना भइसक्यो, जनताले हरेक कुरा बुझ्न थाल्यो नि त। हिजोको जस्तो त छैन, 10 वर्षको 10 वर्षको जनयुद्ध र जनआन्दोलनले जनताको चेतना त अर्को ठाउँमा ल्याइदियो। त्यसले उहाँहरूको जसरी जान खोज्नु भएको छ त्यसरी काङ्ग्रेस एमाले मिले पनि होइन, मिलेर पनि गलत दिशातिर गए त आखिर त्यसले त लाने त दुर्घटनातिरै हो नि त्यसलाई।
तर समग्रमा अहिले हेर्दा जुन बाहिर सरकार ढल्छ भन्ने थियो, यसको त हिजो प्रधानमन्त्रीज्यूले खण्डन पनि गर्नुभयो, यो बजारको हल्ला हो, केही हुँदैन भनेर पनि भन्नुभयो उहाँले। खैर, कङ्ग्रेस एमाले तत्काललाई यो गठबन्धन ब्रेक गर्ने मनस्थितिमा देखिँदैन नि दुवै पार्टी, होइन?
अनि ठिकै छ, ब्रेक गरौँ भन्ने हामीले त्यो के भने ब्रेक गरौँ होइन होइन होइन, यसलाई तपाईँले बुझ्नु पऱ्यो।
तपाईँहरूले लगाइरहनु भएको छ नि नारायणदेखिको बल कहिले विपक्षीहरू एक होइन प्रधानमन्त्रीज्यू बनिदिनु पर्यो, तपाईँ प्रधानमन्त्री बनिदिनु पर्यो भनेर यत्रो गगनजीले भनिरहनु भएको छ, अरूले भनिरहनु भएको थियो कि प्रचण्डजी र माधवजी देउबालाई प्रधानमन्त्री बनाउन खोज्दै हुनुहुन्छ, ओलीजीको सरकार ढाल्ने, गठबन्धन परिवर्तन गरौँ, कोर्स करेक्सन गरौँ, त्यो हो।
विपक्षीले कहिले पनि अर्को होइन, एउटा यस्तो अब प्रतिपक्ष जस्तो सत्ता पक्ष छ होइन, प्रतिपक्षको काम त त्यो सरकार रहिरहोस् चलिरहोस् होइन, त्यसलाई पूजा गरेर बस्ने त हुन्न, त्यो त ढलोस्, त्यसको त्यो त त्यो गलत उद्देश्य नै गलत राखेर त्यसको उत्पत्ति नै गलत उत्पत्ति छ सरकारको भने त्यो सरकार गलत उत्पत्ति भएको सरकार जुन छ त्यो टिकिरहोस् भन्ने चाहन्छ, चाहँदैन नि।
त्यसको विकल्प खोज्नु, सकभर सत्तामा जानु।
तर यसको अर्थ होइन कि हामी विभिन्न खालका गलत खालका चलखेलहरू गरेर सरकारमा जान चाहँदैनौँ भने होइन। होइन, एउटा नियम कानुन वैधानिक सम्मत ढङ्गले होइन गर्ने कुराहरू त ठिकै छ, तर हामी गलत ढङ्गले सरकारकै लागि जे पनि गर्न तयार हुने भएर जसरी उहाँहरूले गर्नुभयो त्यसो चाहिँ हामी गर्दैनौँ भन्ने कुरो हो हाम्रो। यो सरकार रहिरहोस् भन्ने त हाम्रो चाहना हुँदैन नि त।
सरकार तत्काल परिवर्तन हुने सम्भावना देख्नुहुन्छ कि छैन?
होइन, त्यो त अब यो होइन, यो होइन होइन कतिखेर होइन कतिखेर के
दौडधुप त सुरु गर्नु भएको छ नि माओवादी समाजवादी, यो अहिले विपक्षीहरूको छटपट्टि चाहिँ के त? खास सरकारले अलि बढी नै रवैया अपनायो भन्ने हो कि कमसेकम यसको विकल्प खोज्न पाए, ओलीजीलाई बालकोट पुर्याउन पाए भन्ने हो?
होइन विपक्ष होइन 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 हल गलत गलत होइन होइन, मतलब त्यसको कामको सुरुवात नै ठिक ढङ्गको छैन। अब कुलमानलाई चाहिँ एट्याक गरेर देखिहाल्नुभयो, जसले राम्रो काम गरेको छ, जसले हाई हाई भएको छ होइन, यस्ता धेरै चिजहरू जोडिएर आयो। जहाँ जहाँ अलिकति राम्रा कामहरू भएको छन् त्यहाँ चाहिँ किन हस्तक्षेप गर्ने हिसाबले, अनि प्रतिपक्षलाई पुरै व्यवस्था गरेर बहुमत भयो, दुई तिहाई भयो भन्ने होइन, दुई दलीय तानाशाहीतिर देशलाई लान खोज्ने, अनि अब यो थ्रेसहोल्डको कुरा पनि फेरि कहाँ ल्याएर 5%तिर ल्याएर साना दललाई मिनिमाइज गर्ने, यो त आइरहेको छ नि त, यी कुरा त आइरहेको छ नि त।
हो,
भनेपछि यो चल्दैन भनेको यो उहाँले जे जे गरे पनि यो धेरै दिन चल्दैन। यो सरकार चल्यो भने मलाई लाग्छ के भने यो सरकार सङ्ख्याको हिसाबले मात्रै हुँदैन, भोलि सरकारले ज्यादती गर्न थाले यसको विरुद्ध त आन्दोलन हुन्छ नि त होइन। आन्दोलनलाई त सङ्ख्याले रोक्न सक्दो रहेछ, हामीले देख्यौँ त, सङ्ख्याले आन्दोलनलाई रोक्यो त होइन। त्यसैले मैले भन्न खोजेको मनपरी गरेपछि त के भने ब्याकफायर त भइहाल्छ नि।
यो अहिले विपक्षी यति मजबुत छ कि जसले चाहिँ सडक आन्दोलन गर्न सक्ने ल्याकत छ, जस्तो अहिले 6 दलको बिचमा हिजो मात्रै खास गरी माओवादी सहितको सबै साना दलहरू विपक्षी जो हुनुहुन्छ सदनमा रहेका 6वटा दलको बिचमा एक किसिमको अन्डरस्ट्यान्डिङ खोज्ने र कमसेकम सरकारलाई खबरदारी गर्ने, यदि सदन नबोलाए अब सडक आन्दोलनमा जाने भन्ने एउटा टेन्टेटिभ तपाईँहरूको एउटा सहमति देखिन्छ। किन सडकमा जाने अब?
होइन, हामी सडक आन्दोलन त निश्चित रूपमा अब सरकारले गलत दिशातिर समात्दै गयो होइन, राष्ट्र जनता हित विरुद्ध उभिँदै गयो भने अब सडक आन्दोलन त जानै पर्छ। हामी यो चाहन्छौँ सडक आन्दोलन गर्दा फेरि पश्चगामीहरूले चाहिँ स्पेस नपाउनु भन्ने कुरा हामीले ख्याल, किन परिवर्तनको ओनरसिप त माओवादीले लिनु पर्थ्यो, कङ्ग्रेस एमाले त के हो, यो सङ्घीयता रहे पनि भयो, गणतन्त्र रहे पनि हो, हिजो चाहियो नि होइन, परिस्थितिको एउटा बाध्यताले चेपिएर आएको भने त क्लियर भइसक्यो होइन। पछाडि चाहिँ उहाँहरूलाई त 47 सालकै संविधानतिर फर्काउन पाए आनन्द हुन्थ्यो भन्ने नै छ होइन। भनिसकेपछि त्यो स्थितिको बिचमा चाहिँ किन हामीलाई त चिन्ता छ फेरि है, त्यसले हामी आन्दोलन गर्दा पनि चाहिँ फेरि अरूले फाइदा नउठाउन्, पश्चगामी शक्तिहरूले यसबाट असन्तुष्टिबाट फाइदा नउठाउन् होइन, त्यो नेतृत्व चाहिँ ठिक ठाउँमा रहिरहोस्, आन्दोलनको नेतृत्व पनि ठिक ठाउँमा रहनु पऱ्यो नि त भन्ने फेरि हाम्रो चाहिँ त्यहाँ चाहिँ हाम्रो चासोको विषय हो होइन। त्यसैले आन्दोलन कसरी गर्ने के गर्ने भन्ने कुरा पनि हामीले धेरै कुरा हिसाब किताब सोच्नुपर्छ। तर मलाई लाग्छ के हो भने आन्दोलन त हुनेवालै छ।
तर यसलाई कटाक्ष गर्दै हिजो प्रधानमन्त्रीज्यूले
हामीले नगरे पनि जनतामा जो उकुस मुकुस पैदा भइरहेछ।
ठिक छ, हिजो प्रधानमन्त्रीज्यूले के कटाक्ष गर्नुभयो भने ए खोला थुन्न दुई चारवटा ती साना ढुङ्गाहरूले सम्भव छैन, त्यो छेक्ने कुरो नै सम्भव छैन रे क्या, यो त आफ्नो गतिमा चल्छ भन्नुभयो नि त उहाँले, सङ्केत त गर्नुभयो नि, तपाईँहरू भने सानो ढुङ्गा हो, गर्जन यस्तो छ अरे कि नदीको कुरै नगर्नुहोस्, अहिले गडाङ गुडुङ छ अहिले।
उहाँले पहिला पनि त दुईचोटि संसद बिगार्नु होइन। यस्तो तपाईँले एउटा बुझ्नु पऱ्यो भने यस्तो अलोकप्रिय भएको छ जनमत होइन। अहिले तपाईँ हेर्नुभयो जताततै हिजो हाम्रो मिटिङ भएको थियो होइन, त्यहाँ पदाधिकारीको मिटिङमा छलफल भयो त्यहाँ। अब देशभरिबाट मान्छेहरू चाहिँ के भने अब होइन पार्टीहरू चाहिँ परित्याग गरेर चाहिँ होइन माओवादीतिर आउने एउटा यो वेभ सुरु भइसक्यो, किन असन्तुष्टि यस्तो बढिरहेको गइरहेछ होइन, त्यस्तो एउटा सङ्केत हामी देख्छौँ त्यो। अब यो उहाँहरू चाहिँ आगोसँग खेलिरहनु भएको छ है, होइन आगोसँग खेल्ने, आगोसँग हिजोको ठाउँमा छैन नि, हिजो माओवादी र प्रचण्ड अलिक थापित भएको ठाउँमा छ आज त, हिजोको भन्दा।
आगो त सानो झिल्को पनि ठुलो हुन्छ हेर्नु भोलि, ऊ अमेरिकाको हेर्नुहोस् लस एन्जलस अहिले
हिजो आलोचना गर्थे, टिका टिप्पणी बढी गर्थे होइन।
के कारणले अहिले प्रचण्डप्रति या माओवादीप्रति आकर्षण बढ्यो भन्ने तपाईँहरूको समीक्षा या विश्लेषण रह्यो बैठकहरूमा या पछिल्लो समय?
अनि एउटा त के भने अब पछिल्लो समय चाहिँ सरकारमा गइसकेपछि प्रचण्डले होइन सुशासन, सामाजिक न्याय, भ्रष्टाचार अभियान अगाडि बढाउनु भयो होइन, त्यही कारणले सरकार छोड्नु पर्यो भन्ने कुरो जनतालाई थाहा भयो होइन। त्यसले गर्दा पनि के हो त भने माओवादीप्रति चाहिँ माओवादीले केही गर्न खोजिएको थियो भन्ने अहिले कस्तो छ जनतालाई भने बरु पहिला त माओवादीले पनि गर्दैन भन्ने थियो पहिला होइन, यस्तो हो माओवादी दल काङ्ग्रेस एमाले माओवादी एउटै हो भन्ने थियो।
एउटै हुन्
अब पछिल्लो समय चाहिँ के भने त्यो खास गरी सरकारले गरेका केही सकारात्मक कामहरू होइन र जुन तरिकाले सरकारलाई अपदस्थ गर्यो होइन त्यसको चाहिँ प्रक्रियाहरू होइन रातारात होइन रहस्यमय तरिकाले जो गरियो त्यसकोहरू, अनि सरकारले त्यसपछि सरकारमा आएपछि गरेका कामहरू होइन गलत कामहरूमा जो उसले हात हाल्यो यी सबै कुरा र अनि अब फेरि नयाँ आएका पार्टीहरूको प्रति पनि जनताले नयाँले केही गर्छन् कि भन्ने थियो, त्यता पनि त्यति धेरै आशा भएपछि बरु चाहिँ माओवादी नै बरु केही गर्छ कि अहिले
अरूभन्दा होइन, कङ्ग्रेस एमाले भन्दा बरु माओवादी।
प्रचण्डले सुशासन सामाजिक न्यायको पक्षमा भ्रष्टाचार विरुद्ध अभियान के गरेर खोजेका थिए, गर्न दिएनन्, बरु गर्छै क्या हो होइन, ढुक्क त भइसकेका छैन, विश्वास त भइसकेका छैनन्, अब गर्छै क्या हो भने अलिकति आकर्षण चाहिँ त्यता माओवादी
तपाईँले सायद त्यो बेला साथ दिएको भए अझै त्यो गठबन्धन अलि लङ टर्म जान्थ्यो होला कङ्ग्रेससँग। तपाईँले त राजीनामा दिएर प्रचण्डले कामै गर्न सक्नु भएन, भ्रष्टाचार विरुद्ध फाइलै खोल्न सक्नु भएन भनेर डङ्का फुक्दै निस्किनु भयो त। अहिले तपाईँ आफै भन्दै हुनुहुन्छ प्रचण्डजीले त काम गर्नुभयो, त्यो बेलाको असन्तुष्टि त थियो नि त तपाईँसँग, सरकारले भने अनुसार काम गर्न सकेन तपाईँ
होइन, त्यो होइन ठिक हो है, होइन होइन तपाईँले एकदम एकदम ठिक प्रश्न मलाई अहिले सोध्नु, मलाई खुसी पनि लाग्यो, मैले क्लियर गर्न पनि पाउने। किन अहिले मानिसहरू भन्छन् हिजो हरिबोलले राजीनामा दिएर निस्किने, मैले पार्टीमा भने पार्टीका विभिन्न हाम्रो परामर्श बैठकहरूमा विभिन्न प्रदेशहरूमा हामी गयौँ, उपमहासचिवको लेभलसम्म हामी सबै ठाउँमा गयौँ होइन, त्यहाँ चाहिँ सुन्यो कुराहरू।
हो त। अहिले फेरि प्रशंसा
अनि मैले भने होइन साथीहरू, म हिजो प्रचण्डको विरोध गर्ने, आज प्रचण्डको समर्थनमा उभिएको छु, अब तपाईँहरू विरोध गरिरहनु भएको छ, के हो यो होइन? किनभने भ्रष्टाचार विरोधी अभियानमा लुज गर्यो, आफ्ना मान्छे आएपछि अलिक ब्याक भयो
त्यो बेला सरकार हुँदा
त्यो बेला, अनि अरू ठुल्ठुला मान्छे आएपछि ब्याक भयो होइन भन्ने भएपछि मैले चाहिँ अध्यक्ष प्रचण्ड र नारायण काजीले पटक पटक भनेको किन हामी दुईवटा कुरा ब्याक हुन्न, आफ्नो पऱ्यो नि जोसुकै परोस् होइन, यो जनताले त्यहाँ हामीलाई त्यहाँ हेरिरहेको छ के गर्छ माओवादीले भन्ने कुरो।
जोसुकै होस्
अर्को कुरो जोसुकै ठुलोतिर जता तेर्सिए पनि माओवादी एउटा निष्कर्षमा पुर्याउँछ भन्ने कुरो चाहिँ जनताले वाच गरिरहेको छ, त्यसमा हामी खरो उत्रिनुपर्छ भन्दा अलिकति त्यहाँ लुज भयो बिच हो, त्यसमा बिचमा लुज भयो होइन, होइन होइन धेरै हुन्थ्यो, तर लुज भएपछि के भने मैले भने मेरो कुरा सुनिएन होइन, मैले 6 महिनादेखि लगातार भनिरहेको कुरा सुनिएन भनेपछि मैले राजीनामा दिएँ होइन, 1 महिना पछि स्वीकृत भयो।
त्यो गरेको भए अझै राम्रो हुन्थ्यो होइन, त्यो गरेको भए आज त फाइदा हुँदो रहेछ नि त अनि
त्यसपछि त फेरि भ्रष्टाचार विरोधी अभियान त अगाडि बढाउनु भयो नि त उहाँहरूले, त्यसपछि हाम्रा आए पनि हाम्रा साथीहरूलाई पनि उहाँहरूले गिरफ्तार गर्ने प्रक्रिया चाहिँ अगाडि बढ्यो होइन, छानबिनको प्रक्रिया अगाडि बढ्यो, बेचनजा गिरफ्तारी भएपछि अरू अनुसन्धानको प्रक्रिया अगाडि बढ्यो, गिरिबन्धु टी स्टेटतिर पनि होइन एउटा प्रक्रिया अगाडि बढेको थियो भनिसकेपछि अनि त्यसपछि मैले अब समर्थन नगर्ने त, आम जनताले समर्थन गरेको छ, ठिक छ प्रचण्ड होइन फेरि फेरि होइन
हो। त्यो बोली फेरि यो अलि अघिल्लो पटक फरक मत राख्नुहुन्थ्यो, यसपटक उहाँको प्रतिवेदनमा ओके गर्नुभयो तपाईँले,
होइन मत त छ त्यहाँ, आफ्नो सोचाइहरू भिन्न मत भन्ने जुन छ नि, मत त आफ्नो मतहरू अझै त्यो त महाधिवेशनको दौरान मतहरू छलफलहरू हुन्छन् त्यो एउटापल्ट। मैले भन्न खोजेको भने राम्रो काम गर्दा त मैले त खालि अरू कारणले अरू असन्तुष्टि कारणले होइन नि, भ्रष्टाचार विरोधी अभियानमा अलिक शिथिलता ल्यायो होइन, यो मैले भनेको कुरा शून्य जानु पर्थ्यो भन्ने थियो होइन, यसलाई अगाडि बढाउनु पर्थ्यो, अलिकति थोरै बिचमा ब्याक भएकै हो नि त, जनताबाट प्रश्न पनि उठ्यो।
अलि एग्रेसिभ जानु पर्यो हो।
न त दसौँ वर्षदेखि माओवादीको विरोधी गरेका मान्छेहरू पनि ओहो ठिक छ ल हामी साथ दिन्छौँ भन्ने माथि बिचमा अलिकति ब्याक भयो। हाम्रो अभियान थियो 4 महिने अभियान, त्यो पनि एकदम रफ्तारमा गयो, जनताको आकर्षण त्यस्तो बढ्यो, उत्साह थियो, बिचमा अलिकति शिथिल भएपछि त्यसको अभियानमा नि स्ल्याकनेस आयो, थोरै शिथिलता आयो। तर पछि जब फेरि के भने अब हुनसक्छ विभिन्न कारणले होइन, फेरि उहाँले के भने अगाडि बढाउनु भयो होइन, अगाडि बढाएको कारणले सरकार चाहिँ जानु पऱ्यो, भ्रष्टाचार विरुद्ध अभियानकै कारणले सरकार छोड्नु पऱ्यो। के कङ्ग्रेस एमाले एक ठाउँमा आए, किन बेचन झा गिरफ्तार परिसकेपछि वेतन जाँचसँग जोडिएका पात्रहरू चाहिँ कङ्ग्रेस एमालेसँग जोडिएका पात्रहरू भएको हुनाले अब त्यहाँ चाहिँ अब बर्बाद हुने भयो।
तपाईँलाई अहिले रियलाइज हुन्छ म यदि प्रचण्डको साथमा भएको भए सायद सरकार अहिले चाँडै नै ढल्थेन, त्यो बेला गठबन्धन फेरबदल भयो जसरी, त्यो हुँदैन थियो भन्ने लाग्छ लाग्दैन तपाईँलाई?
होइन होइन होइन, त्यो होइन, मैले भने गरेको भए नि हाम्रो के थियो भने पदाधिकारीको बैठकमा हाम्रो छलफल भएको थियो एउटा, भ्रष्टाचार विरोधी अभियान नरोक्ने बरु सरकार छोड्ने भन्ने थियो अगाडि नै, पहिला अनौपचारिक छलफल होइन।
हो।
त्यसले गर्दा मलाई त्यो भ्रष्टाचार विरोधी अभियान अगाडि बढाएर छोड्नु त त्यसै पनि हामीले छोड्नु पर्ने नै रहेछ नि त, होइन होइन, छोड्नु त पर्थ्यो होइन। तर मैले भने तर पछि उहाँले चाहिँ के भने फेरि कोर्सलाई अलिक तीव्रता दिनुभयो होइन, फेरि घटनाक्रमहरू चाहिँ होइन गिरफ्तारीहरू अगाडि बढे भनेपछि अब त्यो बेला चाहिँ मैले जे कारणले मैले जे कुराले राजीनामा दिएको थिएँ त्यही कुरा गरेपछि त मान्नु परेन। अब फेरि त मैले टिका टिप्पणी गर्ने ठाउँ आउँछ त, कुरा आउँछ त होइन।
तपाईँले भनेको कुरा माने भए त अझै 18 महिना होइन, उहाँ 12 महिनामै आउट पनि हुनुहुँदो रहेछ नि त।
है त्यतिखेर अझ होइन होइन भए पनि त्यसले केही फरक पर्ने थिएन, हुनु त पर्ने, किन हाम्रो चाहिँ समझदारी नै त्यो थियो नि त।
त्यो त
पदाधिकारी बैठकको इन्फर्मल बैठकमा चाहिँ यो चाहिँ रोक्नुहुन्न है भ्रष्टाचार विरोधी अभियान, बरु सरकार छोड्ने भन्ने थियो। त्यसले मलाई लाग्थ्यो भने मैले चाहिँ जतिखेर मैले प्रतिवाद गरेँ त्यो पनि ठिक ठाउँमै गरेको छु भन्ने छ मलाई होइन।
आज प्रचण्डको समर्थन गरे पनि ठिक हो।
हो, मैले एक ठिक ठाउँ, किन अहिले पनि तपाईँले जनता आकार किन भयो त, राम्रो काम गरे त समर्थन गर्नु परेन, जसले पनि राम्रो काम गरे त समर्थन त गर्नु पऱ्यो। जनताले आज समर्थन गर्ने, अरूको म चाहिँ विरोध गर्ने भने त म बेको हुन्न। जनताले राम्रो मान्ने, कार्यकर्ताले राम्रो मान्ने, अनि हरिबोलले चाहिँ बेकुफ गर्ने भने त त्यो त के अर्थ भयो त? त्यो मेरो व्यक्तिगत कारणले त होइन, व्यक्तिगत कटुता भएर त भएको भए एउटा कुरो हुन्थ्यो तपाईँले भने, त्यो होइन।
हरिबोलजी तपाईँ
खास गरी नीतिगत कुराहरूमै, खास गरी भ्रष्टाचार विरोधी अभियानको सन्दर्भमै भयो हुनाले
ठिक छ। हरिबोलजी तपाईँ पार्टीको उपमहासचिव हुनुहुन्छ। पार्टी अहिले जे तौर तरिकाबाट चलेको छ ठिक छ, 84मा पनि प्रचण्डकै नेतृत्वमा चाहिँ पार्टी चुनावमा जानुपर्छ र चुनावपछि पनि प्रचण्डकै नेतृत्वमा सरकार बनाउनुपर्छ भन्ने लाइन तपाईँको अब के हो त?
होइन। हामी
पार्टीभित्र त अर्ली महाधिवेशनका कुराहरू छन्, विशेष महाधिवेशन बोलाउनु पर्यो, नेतृत्व हस्तान्तरण गर्नु पर्यो, यो बहस त एक तहले उपमहासचिव द्वयहरूले यो उठाइरहनु भएको छ।
होइन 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 त्यो होइन, महाधिवेशन त हामीले पहिला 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 हामीले चाहिँ के भने राष्ट्रिय सम्मेलन गर्ने भनेका थियौँ। अब फेरि तयारी राम्रै भयो, अनि निर्वाचन आयोगको पनि फेरि एउटा मापदण्ड छ, ती सबै कुराले गर्दा फेरि पटक पटक गर्न सक्यो। यसैलाई महाधिवेशनको रूपमा लैजाउँ भनेर महाधिवेशन गराइयो। महाधिवेशन पछिल्लो समय गएर निर्णय भयो, पहिला राष्ट्रिय सम्मेलन भन्ने थियो, अनि त्यसपछि धेरै कुराहरू महाधिवेशनमा त धेरै आयाम हुन्छन् त्यो। त्यस कारण के भन्ने हो भने त्यो सकिने बित्तिकै नि अब विशेष महाधिवेशनतिर हामीले पुग्दैन, यति मात्रै छलफलले पुग्दैन होइन। अहिले हामीले राष्ट्रिय सम्मेलनको तयारीको सन्दर्भमा महाधिवेशनको नि आधार खडा गरे हुनाले भएको हुनाले त्यसलाई एउटा प्रक्रियामा लग्यौँ, तर विशेष महाधिवेशन गर्नुपर्छ भनेको कुरो थियो, त्यो प्रक्रियामै अहिले हामी छौँ होइन।
महाधिवेशन भन्यौँ।
अब को प्रधानमन्त्री हुने, कस्तो हुने, अब कसले कति सिट ल्याउँछ, कसले कति जित्छ, के अझै त बाँकी छ नि त।
तपाईँलाई लाग्छ अहिले प्रचण्डको विकल्प छ कि छैन? नेतृत्व हस्तान्तरण गर्ने सवालमा जसरी अहिले उपराष्ट्रपति पूर्व उपराष्ट्रपतिको इन्ट्री हुनु, यो यावत प्रश्नले मान्छेहरूलाई के लाग्यो भने प्रसङ्गले अब प्रचण्डजी नेतृत्व बरु नन्दकिशोरजीलाई ल्याउन खोज्दै हुनुहुन्छ कि क्या हो, तर जनार्दन र वर्षमानलाई दिन खोजिरहनु भएको छैन, नयाँ पुस्तालाई नदिने हो कि
यस्तो हो, यो होइन यस्तो होइन, यो चाहिँ यस्तो हो। यसमा मेरो चाहिँ के छ भने मेरो पछिल्लो मेरो संश्लेषण के छ भने नेतृत्व भन्ने कुरो चाहिँ दिएर हुने कुरो होइन रहेछ। हामी एकदम गलत ठाउँमा हामी रहेछौँ। कम्युनिस्ट आन्दोलनमा कसैले दिएर नेतृत्व हुने होइन रहेछ। त्यो त के रहेछ भने जुन नेतृत्व छ त्यसलाई उसले गलत काम गर्दा सही ठाउँ उसेर प्रतिवाद गर्नु पर्यो।
विस्थापित गर्नु पर्यो।
गलत काम गर्छ नि नेतृत्वले, गलत बाटोतिर गर्ने सही ठाउँमा उभिएर प्रतिवाद गर्नु पर्यो होइन। रायमाझीले गलत बाटोसम्म हुँदा पुष्पलालले सही ठाउँ बसेर प्रतिवाद गरेर पुष्पलालको आज पुष्पलालको छवि कति राम्रो छ भन्नु त। सही त्यहाँ नेतृत्वले सही काम गरेको छ भने सही ठाउँ बसेर सपोर्ट गर्नु पर्यो। सपोर्ट गर्दा पनि सही ठाउँ बसेर सपोर्ट गर्नु पर्यो होइन। गलत ठाउँ बसेर सपोर्ट गरेपछि त त्यसको परिणाम राम्रो आउँदैन भने विरोध प्रतिवाद गर्दा पनि सही ठाउँ बसेर प्रतिवाद गर्नुभयो। त्यो गरिदिए भए आज एक से एक उत्तराधिकारी हुन्थे यहाँ माओवादीमा होइन। हामीले त्यो भूमिका पुरा गर्न सकेनौँ। प्रतिवाद गर्नेले पनि त्यो भूमिका पुरा गर्न सकेन। तपाईँ हामी सबै इतिहास हामी देखेकै छ नि त होइन। किरणजीहरूले धोबीघाटमा गएर प्रतिवाद गर्नुभयो होइन। हामी समर्थन गर्ने ठिक ठाउँमा बसेर समर्थन गरेनौँ। किन तपाईँ हामीलाई थाहा छ यो बालाजुको बिस्तारी बैठकमा 2200 प्रतिनिधि बोलाउँदा र बिस्तारी बैठक 2200को हुन्छ त कहिले काहीँ सुन्नुभएको छ? बिस्तारी बैठकमा त फुल मेम्बर र पूर्ण सदस्य र वैकल्पिक सदस्यलाई बोलाएर गरिएकोलाई प्लेनम भनिन्छ होइन। अब 2200 मान्छे बोलाइयो। अब त्यो बेला हामीले भन्नु पर्थ्यो कि बालाजुको गोदाममा एउटा कारखानामा 2200 मान्छे भदौको दिन ल्याएर गर्ने हरिबोलले सोध्नु पर्दैन।
अरू नेताले सोध्नु पर्दैन, प्रचण्डलाई समर्थन गर्नेले होइन सब सोध्नु पर्थ्यो नि त, 2200 कसरी महाधिवेशन हुन्छ, कसरी व्यवस्थापन हुन्छ, त्यो एउटा गोदामभित्र बर्खाको बेला छ होइन, यो त गर्नुहुन्न। अब कसले भनिदियो उहाँलाई होइन एकैचोटि कोच गरौँ होइन, एकैचोटि देशभरि कार्यकर्ता ल्याएर कोच गरेर पठाउँ भन्यो। अब त्यहाँ चाहिँ भद्रगोल भयो। तपाईँ माओवादीको सबभन्दा चाहिँ के भने सुरुवात त त्यहीँबाट बालाजु बिस्ता बैठकको डकुमेन्टै छैन अहिले, डकुमेन्ट छ त तपाईँसँग होइन, त्यो छलफल भयो होइन, त्यो निष्कर्ष अनि अध्यक्षले भन्नु मुखमा चुनाव दिउमा विद्रोह होइन, विद्रोह खोज्नेलाई भयो चुनाव खोज्नेलाई भयो भनिसकेपछि अब त्यो बेला हामीले भन्नु पर्थ्यो नि त, ए यो हुँदैन, कसरी हुन्छ त, नियम पद्धतिहरू मिल्दैन, समय पनि बर्खाको बेला छ, ठाउँ यस्तो छ भन्नु पर्दैन थियो।
के भयो?
कति यति भद्रगोल भयो तपाईँको, त्यत्रो मान्छे आयो लम्ब्यौँ भने पनि 200-400 भए त लम्ब्यौँ नि त अलि भनेर लम्ब्याउँदा पनि लम्ब्याउनु पनि ठाउँ नमिल्ने, बर्खाको बेला छ, बाहिर टेन्ट राखेर गरौँ त नहुने भनेपछि त त्यस्ता कुरा छन्।
म्यानेज गर्नै गाह्रो।
मैले एउटा सेनापति प्रकरणमा भनेको छु नि, जनार्दन र म चाहिँ उहाँले प्रधान सेनापतिलाई स्पष्टीकरण सोधिसकेपछि हामी पुगेका थियौँ त्यहाँ बालुवाटार, जनार्दन र म संजोगले एकैचोटि पुगेका छौँ, अध्यक्ष रेस्ट गरिनु भएको छ, माथिबाट झर्नु हो, अनि कुराकानी भयो होइन। अब साथीहरू कुलबहादुरले कमान्ड सम्हाल्छ भन्छन्, मलाई चाहिँ विश्वास छैन भन्नुभयो। अब त्यो बेला हामीले भन्नु पर्थ्यो विश्वास छैन, तपाईँलाई विश्वास किन किन गर्ने भन्नु पर्थ्यो नि त।
तपाईँले किन हो नि,
म त एउटा नेता थिएँ नि त, म त एउटा चारवटा घटकको नेतृत्व हुँदा होइन, निर्मल लामा यतातिर आउँदा पुष्पकमल दाहाल, रूपलाल विश्वकर्मा र मेरो चारवटा पार्टीको नेतृत्वमा चाहिँ एकता केन्द्र बनायो नि त होइन।
हो नि, हो नि,
त्यो बेला मैले नेताको हैसियतले मैले त्यो भन्नु पर्दैन, अनि त्यो सहयोग भयो त, त्यो पो सहयोग हुन्थ्यो। बालाजु विषय हुँदैन यसरी, यत्रो सङ्ख्या बोलाउनु हुँदैन भन्दै अब सहयोग हुन्थ्यो।
हो त।
त्यहाँ हामीले पनि समर्थन त गरियो, ठिक ठाउँमा बसेर सहयोग समर्थन गरिएन।
अध्यक्ष रिसाउनुहुन्छ है भन्ने सबैलाई पर्छ।
त्यसै होइन, रिसाउने भने बढी अति विश्वास हो क्या होइन।
यहाँ त अहिले त्यही त छ नि, चाकडी गर्नुपर्छ, रिसायो भने फेरि भीम रावलको हालत बनाइदेलान्, फेरि माओवादीमा पनि अरूको हालत होला भन्ने एउटा यो नेतृत्वलाई रिझाउने जुन एउटा ट्रेन्ड चलेको छ नि।
अब रिसाउनु त होइन, चाकडी पनि होइन, हामी होइन, मेरो त्यस्तो होइन, कहिले कहिले प्रचण्ड पनि भित्र हृदयदेखि श्रद्धा लगाएर गरियो, त्यो बढी विश्वास गर्नु। अहिले मैले भने चाहिँ छवटा कुरा, लोभ नगर्ने, लालच आफ्नो आफ्नो चिजमा लोभ नगर्ने, अर्कोकोमा लालच नगर्ने, अनि त्रासमा नबाँच्ने, आश पनि नगर्ने, बढी विश्वास पनि नगर्ने, बढी शङ्का पनि नगर्ने। यी छवटा कुरा गऱ्यो भने ठिक ठाउँमा हिँडिन्छ भन्ने यो मेरो अनुभवले। यी छवटा कुरा गऱ्यो भने आश पनि त्रास पनि नभए तपाईँ आफ्नो कुरो मजाले राख्न सक्नुहुन्छ हो।
हो नि,
हिजो मैले राजीनामा दिएँ, मलाई किन आश त्रास थिएन, फेरि मैले सपोर्ट गरेँ हो, भोलि के सही कुरो दियो भने त्यसै गरी मान्छे स्वतन्त्र हुँदो रहेछ होइन।
आश पनि थिएन।
अब तपाईँ खल्तीमा पैसा छ अनि जहिले पनि के भन्छ अब अर्कोलाई तिर्न लाउनुहुन्छ हो त, अब उसको पनि त समस्या छ, तपाईँको जस्तो समस्या खर्चको हो, उसको पनि त खर्चको समस्या कसलाई होइन, तिर्न अगाडि छ भने अगाडि सर्नु पऱ्यो नि त, अब छैन भने ठिक छ उसले तिर्छ भइहाल्छ।
सही कुरा, सही कुरा, सबैको समस्या।
तर हाम्रो के भने त्यस्तो गर्नुहुन्न भनेर अहिले म चाहिँ के गर्छु भने पैसा हुन्जेलसम्म आफै अगाडि सर्छु
हरिबोल सर, यहाँनिर मैले जान्न चाहेको विषय जस्तो 64मा एउटा क्रेज थियो तपाईँहरूको होइन, त्यो बिचमा 70सम्म पुग्दा एउटा परिस्थिति बन्यो, पार्टी विभाजनमा पुग्यो, कहाँ कहाँ के भयो, यो अहिले पुग्दा माओवादी यो संसदीय निर्वाचनसम्म गत 79को चुनावसम्म हेर्दा 32 सिटमा खुम्चिने अवस्था बन्यो। यो ग्राफ तथापि अहिले तपाईँहरूले उपनिर्वाचनलाई हेर्दा अलिकति उत्साहित जस्तो तपाईँहरू देख्नु भएको छ कि अब माओवादीप्रति क्रेज बढ्यो, अब हामी एक्लै चुनावमा जानुपर्छ भन्ने तपाईँहरू देखिनुहुन्छ। अर्कोतिर तपाईँहरू समाजवादी मोर्चा पनि बनाउन खोज्दै हुनुहुन्छ। अब तपाईँ आफै भनिरहनु भएको छ होइन, माओवादीलाई जनताले गाउँ गाउँबाट अब फेरि एकपटक विश्वास गर्ने वातावरण बन्दैछ, लहर बढ्दैछ। यी कुराको सबै कुराको संश्लेषणलाई कसरी विश्लेषण गरेर अब पत्याउनुहुन्छ कि 84मा माओवादी एक्लै दममा आफ्नै बलमा चुनाव लड्छ, जनताले मत दिन्छन्, या योभन्दा कमजोर हुन्छ, बाहिर भन्छन् एक्लै गएर हेरोस् न त माओवादीको खुट्टी पनि हामी हेरौँला, के हो त सर तपाईँहरूको विश्लेषण?
होइन। एउटा कुरो के भने अब माओवादी एक्लै एक्लै त माओवादी एक्लै लड्यो नि त्यसपालि चुनाव होइन। तपाईँले हेर्नु भने पूर्वमा जहाँ म अहिले नेतृत्व गरिरहेको छु 1 नम्बर प्रदेश, त्यहाँ चौथो पार्टी थियो, पहिलो होइन मोरङ होइन, समग्र 1 नम्बर प्रदेश 8वटा ठाउँमा निर्वाचन भयो, एक ठाउँ मात्रै भएन नि, 8 ठाउँमा निर्वाचन भयो, एउटा गाउँपालिका र 7वटा वडा भए होइन।
मोरङमा ए समग्रमै
त्यसमा तपाईँको के भने हिजो एमाले पहिलो थियो, दोस्रो कङ्ग्रेस थियो, तेस्रो राप्रपा थियो, चौथो हामी थियौँ होइन। त्यहाँ आयो पहिलो भयो, सिटमा नि पहिलो भयो, दुई दुईवटा वडा काङ्ग्रेसले जिते होइन, मतमा नि पहिलो, सिटमा पनि एउटा एक्स्ट्रा त गाउँपालिका अध्यक्ष एक्स्ट्रा जित्यो होइन।
मतमा पनि पहिलो हुनुभयो नि तपाईँहरू, हो त।
अर्को देशभरिको तपाईँ हेर्नुहोस्, देशभरि हेर्दा काङ्ग्रेसपछि हाम्रो सिट आयो, हो, सिट पनि हाम्रो, सिट पनि आयो, सिट पनि हाम्रो दोस्रो आयो, मत पनि हाम्रो दोस्रो आयो।
हो, दोस्रो हुनु हो, मत पनि दोस्रो।
भनेपछि त मैले भन्न खोजेको भने जनता भने चाहिँ अहिलेको जनता अर्कै रहेछ, राम्रो काम गरेपछि सपोर्ट गर्दो रहेछ, नराम्रो कामै जोसुकै छोड्दो रहेछ भनेको एकदम राम्रो देख्यो कि यो नेपाली जनता अहिले सबभन्दा राम्रो कुरो लक्षण यो हो क्या, कोहीप्रति आग्रही पूर्वाग्रही छैन क्या। राम्रो गऱ्यो भने ठिक छ। हिजो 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 हामीसँग रिसाएर हिजो चाहिँ के भने स्वतन्त्र पार्टीहरूलाई भोट हाले किन भन्नु त, यी दलले केही गरेनन् होइन, बरु यिनीहरूले गरे गर्छ नगरेको एकचोटि हेरौँ नि त भनेर गरे हो नि होइन।
के गर्छन् कि?
अब माओवादीले यति छिटो माओवादी रिभाइभ हुन्छ मैले सोचेको पनि थिएन।
ए
म यति छिटो माओवादीप्रति मान्छे यस्तो आकर्षण हुन्छ किन एकचोटि त यस्तो थियो कि माओवादी पार्टी र अध्यक्ष प्रचण्ड भने त बिहानदेखि बेलुकासम्म टिका टिप्पणी बाहेक केही सुन्नु पर्दैन, त्यस्तो भएको थियो यो चुनावपछि। 79को चुनावपछि 32 सिट होइन 32 सिट आएपछिको त्यो बेलाको परिदृश्यमा सम्झिन्छु, माओवादी चोकमा उभिन माओवादी गाह्रो क्या।
उथलपुथलले उथलपुथलले
अब माओवादीको अर्को 6-7 सिट आउँछ, त्यो 6-7 सिट दियो, माओवादी सिट दियो त्यो भन्थ्यो।
अस्तित्व के छ सिद्धो अब।
अब तर माओवादीले फेरि विभिन्न ढङ्गले सरकारमा गएर पहल गरेर जसरी गरेर रिभाइभ भयो। यसमा त एउटा हाम्रो कामको कुरो पनि छ। फेरि एमाले र कङ्ग्रेसले बढी गल्ती गरिदियो भने त्यसको फाइदा नि भयो क्या माओवादीलाई। उनीहरूले बढी गल्ती गरिदियो यति छिटो हुन्थेन होला होइन, गल्ती गरिदियो भने जनता स्वाट्टै चाहिँ के भने उतापट्टि विकर्षण यता आकर्षण बढ्यो। उनीहरूले अलिकति राम्रो गरे भए त्यस्तो हुन्थेन होला, माओवादीले राम्रो हेरौँ अझै हेरौँ न त पर्खिनु त। अहिले त्यस्तो छ कि अचम्म लाग्छ। हिजो छलफलमा हजारौँ मान्छेहरूलाई प्रवेश उतानी भन्छन्। मलाई अस्ति चाहिँ सङ्खुवासभाको एकजना साथीले गाउँबाट आउनुभएको छ, अनि के छ कस्तो छ, ए सर यस्तो आकर्षण छ यस्तो आकर्षण छ भन्ने। हिजो यता यो के अरे
पश्चिममा
होइन बागलुङ पर्वत अनि के म्याग्दीमा चाहिँ किन अब हजारजना हिजो दिननाथ सरले हिजो त्यहाँ भन्नुभयो होइन, हजारजना अब त्यहाँ चाहिँ आउँदैछन्, महत्त्वपूर्ण मान्छेहरू पनि आउँदैछन्। त्यहाँ त टाइम दिनु पऱ्यो होइन, त्यहाँ एउटा कार्यक्रम तपाईँ एकै हातबाट प्रवेश गर्ने भन्छन्। अब यस्तो छ हेर्नुहोस् है, देशभरिकै जान्छ जहाँ छ। म हिजो झापाबाट पनि मलाई रिपोर्ट आइरहेको छ होइन, कयौँ ठाउँहरू हुन्छ दक्षिणी बेल्टबाट होइन। त्यस्तो चाहिँ एउटा चाहिँ के भने अहिले चाहिँ के भने मान्छेहरूले
पब्लिकले के सोचेर अहिले माओवादीलाई विश्वास गर्दैछन् या तपाईँलाई के चाहिँ लाग्छ त अब माओवादीप्रतिको आकर्षण के कारणले बढ्यो लाग्छ?
होइन उसले विकल्प अरू देखेन नि त, अरू विकल्प देखेन क्या। अब नयाँ भएका दलहरू पनि खास उनीहरूले चित्त बुझ्दो लागेन। अब पुरानो दल कङ्ग्रेस एमाले झन् गलत दिशातिर गए होइन, भनेपछि बरु माओवादीले नै केही गर्छ भन्ने विकल्प त एउटा खोज्छ नि, आशा त एउटा खोज्छ, त्यो विकल्प चाहिँ देख्यो।
हो।
अरूले राम्रो काम गरिदिए भए यस्तो हुन्थेन होइन। माओवादीले गरेको केही राम्रा काम र एमाले कङ्ग्रेसले गरेको सरकार गठन गर्दा ठ्याक्कै देखिने गरी क्या, बेचन झाको गिरफ्तारीपछि हतार हतार गरेर जो रातारात गरेर गरेको थियो छ्याङ्ग बुझ्यो नि जनताले होइन। एउटा सुइया चाहिँ होइन बालकोटतिर सोझिँदै थियो, एउटा सुइया चाहिँ उता बुढानीलकण्ठ सोझिँदै थियो भनेको छ्याङ्ग बुझ्यो। अनि बालेनले पनि चाहिँ गिरिबन्धु टी स्टेटको चिया खाउँ, काले काले मिलेर खाउँ बाले भनिदिएपछि अनि रवि लामिछानेले फाइल हामी खोल्ने प्रक्रियामा हुँदै गर्दा हामीले हटाइयो भनिदिएपछि के हो त स्वाट्टै त्यो चाहिँ के हो भने क्रेडिट चाहिँ माओवादी र प्रचण्डप्रति प्रधानमन्त्री पनि ओहो प्रचण्डले गर्न खोजिरहेको छन् होइन भनेको बालेनले अहिले बोलिदिए जस्तो त्यो त अर्को हुन्छ नि त होइन।
हिजै बोलिसक्नुभयो नि, अब त खोला खायो खायो, खुला मञ्च र टुडी खेल पनि खाऊ भनेर भन्नुभयो त उहाँले।
त्यसले होइन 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 भनिसकेपछि त्यस्तो अहिले बालेनको क्रेज त त्यस्तो छ। बालेनले नि बोलिदिएपछि रवि लामिछानेले चाहिँ होइन हामीले त फाइलहरू एकदम तयारीको थियो अगाडि थियो, त्यो डरै गिरिबन्धु टी स्टेट बेचन झाको गिरफ्तारीपछि जता सोच्यो त्यसको कारणले हो भनिदिएपछि त अब स्वाट्टै के हो भने त्यसको ऊ चाहिँ पोजिटिभ चाहिँ के भने माओवादीतिर भयो क्या
यो ट्रेन यस्तै रहन्छ अब
होइन। अहिले हाम्रो केन्द्रीय समितिको बैठक मैले भन्दै गर्थेँ साथीहरूलाई, झापामा अहिले म 1 नम्बर प्रदेशमा छु, झापामा अस्ति एउटा कार्यक्रम गरियो, त्यहाँ पार्टी प्रवेश कार्यक्रम राम्रो भयो त्यहाँ गौरीगञ्जमा।
84सम्म?
र त्यहाँ हामीले भनेको थियौँ प्रचण्डलाई, अब यो त गौरीगञ्जको त कास्टिङ हो, बिर्ता मोडमा चाहिँ रियल फिल्म बिर्ता मोडमा देखिन्छ। 64मा बिर्ता मोडमा अद्भुत सभा भएको थियो, त्यस्तो सभा त कहिल्यै प्रचण्डले पनि देखाएको थिएन, मैले पनि देखाएको थिएन होइन त्यस्तो। अनि त्यो भएपछि हामीले त्यो भन्यो कि अब यो त कास्टिङ हो, त्यो हो। मैले त्यो चिजतिर जाँदैछ चिजहरू, किनभने अब केन्द्रीय समिति मैले भन्थेँ केन्द्रीय समिति बैठक कस्तो हुन्छ त, केन्द्रीय समिति बैठक राम्रो भयो भने अब त्यस्तो हुन्छ, अब भएन भने हुँदैन है फेरि होइन भनेको थिएँ। अब केन्द्रीय समिति बैठक पनि शानदार ढङ्गले सफल भयो। अहिलेसम्मको हाम्रा पार्टीका बैठकहरूमा चाहिँ यति राम्रो बैठक कुनै पनि भएको थिएन।
यो शान्ति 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 प्रक्रियामा आएछ
यसपटकको केन्द्रीय समितिको यसपटकको केन्द्रीय समितिको बैठकले एउटा सन्देश त दियो नि, माओवादीमा अब गुटहरू छैन होइन, यो भन्नुहुन्छ भन्नुहुन्न?
होइन। गुट त माओवादी गुट छैन क्या, स्वार्थ समूह छ क्या। गुट त कहाँ त विचार भए पो गुट हुन्छ होइन।
त्यो स्वार्थ समूह भने नेता पिच्छे कि एउटा समूह समूह?
हिजो गुट थियो। हिजो एउटा हामीले बुझ्नुपर्ने कुरो के हो भने जस्तो हिजो किरणको एउटा विचार थियो,
बाबुरामजीको एउटा थियो,
एउटा विचार थियो, प्रचण्डको थियो। अनि किरणको विचार गर्ने जो भएका मान्छे किरणसँग जोडिन्थे, प्रवृत्ति किरणको प्रवृत्तिसँग मिल्ने, बाबुरामको प्रवृत्तिसँग मिल्ने त्यता जोडिन्थे, प्रचण्डसँग त्यता जोडिन्थे। अनि त्यो के हो, पछि प्रवृत्तिको त्यो बहसलाई संरक्षण गर्न नसक्दा, नयाँ निष्कर्षमा पुर्याउन नसक्दा के हो, त्यो गुटमा बन्यो होइन। गुट बनेर के हो, गुट बनेर अनि स्वार्थ समूह भन्ने त्यो बिहान पुग्यो।
विभाजनमा पुग्यो।
अब माओवादीमा के भने विचारको नआइकन एकाएक सुरुमै स्वार्थ समूह बन्यो क्या होइन।
ए
बाबुराम भट्टराई गइसकेपछि रिक्त हो, हुन त प्रचण्डले त्यो बेला भन्नु हो अब पनि पार्टी चाहिँ गुटबन्दी गर्ने, पार्टी विघटन। बाबुराम भट्टराई गइसकेपछि पहिलो केन्द्रीय समिति बैठकमा उहाँले के भन्नुभयो भने पेरिस डाँडा अब पनि गुटबन्दी गरेर पार्टी विघटन गरौँ भन्नुभयो। त्यसपछि मैले त गुटबन्दी छोडिदिइहालेँ। त्यसपछि त्यो बेलादेखि नै बाबुराम भट्टराई गइसक्यो यो गुटबन्दी के रहेछ त भन्ने कुरो मैले गहिरेर हेरेँ, बुझेँ। र त्यसपछि के हो, बाबुराम भट्टराई रिक्त भयो नि त त्यो ठाउँ रिक्त भयो, ठ्याक्कै स्वार्थ समूह भन्यो।
हो,
विद्यार्थीको सम्मेलन भयो होइन, विद्यार्थीको एउटा सम्मेलन भयो नि त पहिला होइन, पहिलो सम्मेलन भयो होइन, जहाँ चाहिँ रञ्जित तामाङ र होइन अनि अनिल शर्मा चाहिँ दुईवटा उम्मेदवार हुनुभयो होइन।
भागभन्डा खोज्ने,
अनि त्यो ठुलो किताबन्दी भयो। त्यसपछि के हो भने अब स्वाट्टै तलसम्म त्यसमा केन्द्रीय नेता पनि जोडिए, कतिपय केन्द्रीय नेता तलसम्म जोडिए, ठ्याक्कै भएर अनि स्वार्थ समूह भन्यो होइन।
हो,
त्यहाँ कुनै विचारको आधारमा प्रवृत्ति बन्यो, जस्तो हिजो किरण बाबुराम प्रचण्डको सङ्घर्ष हुने फेरि संघर्ष हुन्थ्यो नि त, त्यो त ठिकै हो।
विचारको भएन कि यहाँ स्वार्थको स्वार्थ समूह भयो।
यो चाहिँ के यसलाई अब न्यूनीकरण गर्ने काम चाहिँ अहिले भयो। अहिलेको केन्द्रीय समितिले पुरै यो स्वार्थ समूह सकिएको छैन, तर त्यो न्यूनीकरण गर्ने, त्यसलाई निरुत्साहित गर्ने काम चाहिँ अहिले बैठकले गरेको छ।
सर, यो बिचमा अहिले तपाईँहरू केन्द्रीय समितिको बैठकपछि एउटा डिसिजन पनि गर्नुभयो, माओवादीले अब अन्य दलहरूसँग एकता गर्ने, समाजवादीसँग होस्, प्रभु शाहसँग, विप्लवसँग लगायतका अन्य समाजवादी मोर्चाको पनि बैठकहरू बसिरहेको छ। हिजो समाजवादी पनि थियो। यो समाजवादी कहिले सुस्ताउने, कहिले उठ्ने, जुर्मुराउने, कहिले यो सुते जस्तो, कहिले यो जुर्मुराए जस्तो, यो के हो सर? यो अचम्म लाग्दो छ। सत्तामा हुँदा यो आवश्यकता परेन, आज चाहिँ विपक्षमा हुँदा यो आवश्यकता पर्यो भन्नेहरू पनि छन्। खास गरी यो समाजवादी मोर्चा बनाउनु भयो तपाईँहरूले, यो एक्टिभ त्यति भएन। अहिले हिजो पनि बैठक बस्यो तर उपेन्द्रजी आउनु भएन, त्यसको औचित्य रह्यो अब?
होइन, उपेन्द्रजीको पार्टी विभाजित भएको छ, अब त्यसको पीडा पनि छ। अब फेरि अध्यक्ष प्रधानले सिन्धुलीको एउटा कार्यक्रममा होइन उहाँले बोलेको कुरा भिडियो नै बाहिर आयो उहाँको होइन, रेकर्ड नै बाहिर आयो। त्यसले उहाँलाई वास्तविक त्यो उहाँले प्रधानमन्त्रीको हैसियत नभन्नुपर्ने थियो होइन, अब भनिहाल्नुभयो होइन, उहाँले भन्दै भएपछि गयो, त्यसले ठुलो पिन्च पनि गरेको छ। अरूतिर फेरि के भने यो स्थितिमा चाहिँ के भने के गर्ने भन्ने हुन्छ, उहाँले आफ्नो उपेन्द्रजीलाई अप्ठ्यारो स्थिति छ अहिले, उहाँलाई पार्टी विभाजित गरिदिएको छ।
हो
अहिले ओलीजीले अध्यादेश ल्याएर चाहिँ के भने अगाडि बढाएर चाहिँ त्यसलाई वैधानिकता दिनुभयो भने त फेरि खतम भयो।
अगाडि बढाइदिनु भयो भने फेरि
अब 7 सिट उता छ, 5 सिट यता छ होइन, यस्तो अवस्था छ। त्यसले गर्दा उहाँ अलिकति आउनु त आउनेमा हुनुहुन्छ उहाँ बिस्तारै होइन, तर यो स्थिति अलिक क्लियर भएपछि म आउँछु भन्नुभएको छ उहाँले
त्यो गल्ती भएछ है त्यहाँ, त्यो नगर्नु पर्थ्यो कि सरकार ढल्छ भनेर त्यो बेला गर्नु ठिकै थियो।
होइन।
तपाईँ
होइन, त्यो बेला गर्ने भने अब कसले गर्यो के गर्यो अलग कुरो, तर प्रधानमन्त्रीले त्यो बोलिदिइसकेपछि चाहिँ उहाँलाई त्यो अब चिसो त पऱ्यो नि, प्रधानमन्त्रीले नि गरे हो कि भन्ने त पऱ्यो नि त होइन।
आज त आवश्यकता पऱ्यो फेरि, त्यो त समय लाग्दो रहेछ नि सर।
होइन होइन भनेपछि भने त्यहाँ हाम्रा केही चाहिँ अब मिस्टेकहरू भएको छन् भनौँ न अभिव्यक्तिको तौर तरिकामा होइन।
हो,
अब त्यसलाई हामीले चाहिँ रियलाइज पनि गरेका छौँ होइन। त फेरि राजनीतिमा के भने थाहै शत्रु र थाहै मित्र पनि त हुँदैन फेरि, हिजो त्यही एउटा घटनालाई लिएर होइन।
भविष्यमा पार्टी एकतासम्म जाने भनेर तपाईँले भन्नुभयो, तत्काल कोसँग पार्टी एकता सम्भव देख्नुहुन्छ तपाईँ?
होइन, अहिले पहिलो भने पार्टी त भने अब माओवादी धाराहरू बिच त अब धेरै कुरा अगाडि बढिसकेको छ होइन। होइन, खास गरी मुख्यतः विप्लवजीहरू हो, अनि महेन्द्र राय यादव, अनि अर्को एउटा अर्को पार्टी छ के एउटा अर्को पार्टी छ। अब उनीहरू चाहिँ अब अगाडि आइसकेका छन्। अब त्यसले अरू पक्षहरू छन् जस्तो अब आहुतिहरू हुनुहुन्छ होइन, धर्मेन्द्र बास्कोटाहरू हुनुहुन्छ होइन, वास्तोलाहरू भने अब अरू जो साना छ र अन्य फेरि गैर माओवादी पृष्ठभूमिभन्दा बाहिरबाट आएका एमालेको विभिन्न अरू धाराबाट आएका पनि छन्, ती सबैलाई चाहिँ गर्नुपर्छ। एउटा बहसमा नेपालमा एउटा बहस कम्युनिस्ट आन्दोलन एउटा नयाँ बहसको सुरुवात गरेर अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको बहसलाई पनि जोडेर एउटा नैतिक एउटा वैचारिक निकास दिनुपर्छ। किन कम्युनिस्ट आन्दोलन बरालिएको वैचारिक निकास नपाएर हो। माओको मृत्युपछि वैचारिक निकासै पाएन कम्युनिस्ट आन्दोलनले, त्यसमा यो बरालियो। पछिल्लो समय माओवादीले फेरि त्यो धार सोझ्याउँछ कि भन्ने थियो मान्छेहरूलाई, हामीले प्रचण्ड पक्षसँग संसद गर्दा त्यो पनि प्रचण्ड पक्षले माओवादीले छोड्यो, विचारको विकास चाहिँ अवरुद्ध भएर गयो। भनेपछि अहिले चाहिँ के भने त्यो आवश्यकता चाहिँ के भने महसुस गरेको छ, विचार संशोधन गर्नुपर्छ, नाउँ जे राखे भने विचार संशोधन गर्नुपर्छ। अब नेपालको कम्युनिस्टहरू भने चाहिँ अन्तर्राष्ट्रिय आयाम हो मेन, यसको त राष्ट्रिय रूपमा राष्ट्रिय यसको अन्तर्राष्ट्रिय आयाम भयो भने त्यो बहसलाई गरेर यो एकता गरेर अनि नयाँ बहसतिर लानुपर्छ। माओवादी मात्रै भित्र बहस गरेर अहिलेको आवश्यकता पुरा हुँदैन। यो हामी भएको जो नेकपा माओवादी एकता केन्द्र, माओवादी केन्द्र भन्ने छ नि त, यही भित्र मात्रै बहस गरेर अहिले पुग्दैन त्यसले, होइन। अब विश्वलाई अर्को ठाउँबाट चाहिँ दिशाबोध गर्नुपर्ने हो, होइन। एआईसम्मका कुराहरू आउँदाखेरि होइन, अब यसलाई त नयाँ ढङ्गले बहसलाई उत्तर दिनुपर्ने अवस्थामा साँघुरो घेराभित्र सकिन्न भन्ने हिसाबले अहिले सोचिरहेको, त्यही ढङ्गले छलफल भइरहेको छ। मलाई चाहिँ निकट भविष्यमा एकता हुन्छ।
सर अब जाउँ, सरकार खास गरी अहिलेको गठबन्धनले हालसालै प्रधानमन्त्री चीन गएर आउनुभयो र बीआरआईसँग सम्बन्धित भएर केही फ्रेमवर्क भनियो, त्यसमा सिग्नेचर, त्यो ड्राफ्टलाई सिग्नेचर गरियो र उहाँ आउनुभयो। तर संवैधानिक इजलास सर्वोच्च अदालतले एउटा फैसला गर्यो सर, एउटा नजिर स्थापित गर्यो कि राष्ट्रिय निकुञ्जहरू, आरक्षणहरू जो छ वन्यजन्तु आरक्षणहरू, यी क्षेत्रमा चाहिँ भौतिक पूर्वाधार बनाउने सवालमा स्थायी भौतिक संरचनाहरू जो बन्छन्, जस्तो अब राष्ट्रिय गौरवको आयोजनाहरू होला, अन्तर्राष्ट्रिय रूपमा चाहिँ लगानी आएका कैयन परियोजनाहरू होला, जस्तो एमसिसीहरू छ, यो अब बीआरआईको सवालमा रोडहरू रेलहरू ल्याउने कुरा, यी यावत विषयमा यो जुन स्थापित अहिले नजिर स्थापित गर्न खोज्यो संवैधानिक इजलास, अब यसलाई कसले काउन्टर गर्छ त्यो त हेर्न बाँकी छ। तर सर्वोच्च अदालतले के भन्यो सर यो फैसला गरेर भने रोक लगाइदियो। अब के हुन्छ त? अब राष्ट्रिय निकुञ्जहरूमा कसरी विकास गर्ने? अब त्यहाँ त सम्भव रहेन नि त, रुख काट्न पाइएन,
त्यसको पूर्ण पाठ त हामीले अध्ययन गर्न पाएको छैन, होइन।
छैन।
अब अहिले आइरहेका छन्।
फरक मत पनि देखिए त्यहाँ।
मैले त फेरि अदालतले, संवैधानिक अदालतले गरेका कुरोलाई हामीले हल्का पनि लिनु भएन। एउटा दुईवटा न्यायाधीशले गरेका निर्णय त होइन, धेरै छलफल भएर बहस भएर त्यहाँ पनि विवाद पनि भएर होइन, सहमति असहमति यो विषय चाहिँ संवेदनशील नै विषय रहेछ भन्ने कुरो हो। अब यस आधारमा भोलि अदालतलेसँग पनि छलफल गर्दै होइन, कहाँ कहाँ यसले चाहिँ भोलि अब त्यो व्यवधानहरू पैदा गर्छ, राम्रो गर्छ। फेरि एक अर्थमा फेरि के सबैतिर चाहिँ छेद विच्छेद भएको स्थिति हो देश, तपाईँलाई थाहा नै छ। जता नि चाहिँ खनिया छ, जता नि भत्का छ, जता नि गरिया छ होइन, प्राकृतिक चाहिँ प्रकोपहरू बढिरहेका छन् होइन, बाढी पहिरोको प्रकोप बढिरहेको छ होइन, भौतिक पूर्वाधारको नाउँमा जथाभावी के अरे होइन यो प्रकृतिको दोहन गर्दा दुष्परिणाम पनि हामी देखिरहेका छौँ नि त होइन।
राइट।
त्यसैले गर्दा यी सबै पाटाहरू मलाई लाग्छ अब अलिकति राजनीतिक दलहरूले
अहिले बहस के चल्यो आज भने अब वातावरण देखाउने कि समृद्धि देखाउने भन्ने पनि छ क्या आवश्यकता त अब
होइन यसो अब दुईवटा कुरो अब यी सँगसँगै जानुपर्ने विषय हुन्। मुख्य त हामीले समृद्धि नै मुख्य हो होइन, तर फेरि वातावरणले नै अब आखिर त मान्छेलाई ध्वस्त त त्यसैले पार्छ, फेरि समृद्धिलाई नाश गर्ने पनि त वातावरणले हो।
हो त,
विश्व नै रहन्छ कि रहँदैन भोलि होइन, ग्लोबल वार्मिङ बढ्दै गइरहेको छ, विश्व भोलि मानव जातिको अस्तित्व के हो भन्ने प्रश्न उठिरहेको छ नि त।
हो
जति विकास भयो नि मानव जाति भोलि अस्तित्वमा चाहिँ सङ्कट पऱ्यो भने अब अहिले चाहिँ त्यसरी तापक्रम पनि त्यसरी बढिरहेको छ, अहिले त आइरहेको छ नि त, सबभन्दा बढी तापक्रम बढेको होइन दिनको रूपमा पनि आइरहेको छ होइन। त्यसले गर्दा यस्ता विषयहरू चाहिँ अब यो मानव जाति विकाससँगै जोडिएका विषय हुन् ती होइन। अब यसलाई त हामीले विकास र होइन पर्यावरण दुईटालाई जोडेरै लानुपर्छ। अबको विषय हिजो जे गल्ती भयो त्यसलाई करेक्सन गरेर जानुपर्छ। हिजो खास गरी शान्ति प्रक्रियामा आएपछि हामी परिवर्तन भएपछि विकासको नाउँमा हामीले जताततै होइन आवश्यकता अनुरूप भन्दा पनि जस्तो तपाईँ हेर्नु हो भने मूल बाटो क्लियर छैन, शाखा खोल्या छ, शाखा क्लियर छैन उपशाखा खोल्या छ, उपशाखा क्लियर छैन अनि के घर घर बाटो पुर्याएको छ।
हो।
हेर्नु पहिला मेन हाइवे क्लियर हुनु पऱ्यो, मेन बाटो जुन हो त्यो क्लियर हुनु पऱ्यो, 12 महिना चल्ने हुनु पऱ्यो। त्यो उपशाखा 12 महिना चल्ने हुनु पऱ्यो, शाखा 12 महिना चल्नु, उपशाखा 12 महिना, अनि पो घर घरको 12 महिना चल्नु पऱ्यो।
विकास पनि कहाँ गर्ने सर? जस्तो अब हेर्नु निजगढ विमानस्थल पनि अब त्यहाँ पनि वन फाड्नै पर्यो, भोलि गएर बीआरआई जस्ता परियोजनाहरू आउँदा वनै पर्छ सर, अब वन छ त वनै फाड्ने हो। वनीय क्षेत्रमा चाहिँ
त्यो पर्दैन, त्यो पनि फाड्नै पर्छ भन्ने छैन क्या। के भएका जमिनहरू पनि अहिले भन्नु सदुपयोग भइरहेको छैन, तपाईँलाई थाहा छ
कहाँ प्रधानमन्त्री आफै भनिरहनु भएको थियो, अस्ति सुन्नु भएन, यत्रो वनले के गर्ने, यो वन हामीलाई त चाहिन्छ भने बाघ पनि यो धेरै भयो भन्नुहुन्छ, वन पनि धेरै भयो, कहाँ यो धेरै हो जङ्गल
होइन। त्यही त इको सिस्टम होइन, इको सिस्टम त वैज्ञानिक होला नि हजुर, होइन?
हो।
अहिले इको सिस्टममा चाहिँ फेरबदल आएर कति असर परिरहेको छैन त, होइन? अहिले विषादीहरूको प्रयोग कति भइरहेको छ, होइन?
हो,
होइन, इको सिस्टममा त ठुलो असर गरिरहेको छ नि त। किन प्रकृतिले आफै एउटा सन्तुलन कायम गर्थ्यो, त्यसको हामीले रक्षा गर्ने कुरालाई पनि ध्यान दिनुपर्छ। त्यसरी चाहिँ खालि विकासको नाउँमा विकास त विकास हुने, तर आफ्नो मानव जाति नै सिद्धिने विकास त के अर्थ हो?
विनाशवाला विकास नहोस् भन्ने हो,
हो, त्यसैले हामीले त्यसमा चाहिँ के भने विगतमा जे भए पनि आगामी दिनमा विकास निर्माण हामीले गर्नु पर्थ्यो त्यो वास्तविक। तपाईँले अहिले हेर्नुहुन्छ नि त, जस्तो बाटो भने त 12 महिना नचलेपछि बाटो के भ्यालु हुन्छ होइन?
त्यो त कामै भएन।
हरियो तरकारी ल्याउनु पऱ्यो, दुध ल्याउनु पऱ्यो, होइन, फलफुल ल्याउनु पऱ्यो भने बिरामी ओर्दो 12 महिना चल्ने बाटो नै चाहियो होइन।
आवत जात हुनु पऱ्यो, बिरामी लग्नु पऱ्यो।
त्यस कारण त्यसरी हामीले प्लानिङ गर्नुपर्ने, मेन बाटो होइन, सहायक बाटो होइन, उपशाखा यसरी क्लियर गर्दै गर्दै जानुपर्छ। एउटा नीति बनाइदिए भए यस्तो हुन्थेन, हामीले नीति बनाएनौँ होइन।
खै त यहाँ त नेताहरूलाई जिल्ला जिल्लामा एयरपोर्ट चाहिएको छ अहिले त। Thank you sir, समय दिनुभयो, धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीसँग माओवादी केन्द्रका उपमहासचिव प्रभावशाली नेता हरिबोल गजुरेलसँग संवाद गरे। म पनि बिदा हुन्छु, नमस्कार।